प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आफ्नो सरकार ढाल्न दिल्लीले षड्यन्त्र गरिरहेको भनी दिएको अभिव्यक्तिलाई दिल्लीमा विशेष चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनद्वारा आइतबार आयोजित कार्यक्रममा आफूलाई सरकारबाट हटाउन षड्यन्त्र भइरहेको र त्यसका पछाडि भारत लागिरहेको बताएका थिए। तपाईहरूले पनि सुन्नुभएको हुनुपर्छ, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ भन्ने भारतीय मिडिया त्यहाँका बुद्धिजीवीको कुरा सुन्नुभएकै होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ, उनले भनेका थिए। उनले काठमाडौँ स्थित भारतीय दूतावासको सक्रियता र होटेलहरूमा भइरहेका गतिविधिका साथै दिल्लीका सञ्चार माध्यमका सामग्रीबाट त्यो प्रष्ट भइरहेको दावी गरेका थिए। ओलीको भनाइलाई दिल्लीका प्रमुख अखबारहरूले सोमबारको संस्करणमा विशेष प्राथमिकताका साथ प्रकाशन गरेका थिए। ओलीको अभिव्यक्तिलाई प्राय सबैजसो मिडियाले सरकार सञ्चालनमा देखिएको कमजोरी र पार्टीभित्रको चर्किँदै गएको द्वन्द्व व्यवस्थापनमा सफल नभएपछि त्यसबाट उम्किने बहानामा रूपमा अर्थाएका छन्। त्यसैगरी दिल्लीस्थित नेपाली मामिलाका जानकार तथा कूटनीतिज्ञहरूले पनि ओलीको पछिल्लो अभिव्यक्ति सरकार तथा पार्टीभित्र आफू कमजोर बन्दै गएपछि त्यसलाई ढाकछोप गर्ने असफल प्रयासका रूपमा लिएको छन्। यसले दिल्ली र काठमाडौँ बीचको दूरी बढाउँदै सीमा सम्बन्धी वार्ताको सम्भावनालाई थप पर धकेलेको समेत उनीहरूले भनाइराखेका छन्। नेपालले सुगौली सन्धिलाई आधार बनाएर लिम्पुवाधुरा र लिपुलेख क्षेत्रलाई समेट्दै नयाँ राजनीतिक नक्सा प्रकाशन गर्दै संविधान समेत संशोधन गरे यता दिल्ली र काठमाडौँबीच संवादहीनता छ। नेपालले सीमा विवाद सुल्झाउन भारतले वार्ताका लागि चासो नदेखाएको बताउँदै आएको छ भने भारतले नयाँ नक्सा प्रकाशन लगायतका नेपालको कामप्रति असन्तुष्टि जनाएको छ। यसले दुवै देशबीचको उच्च राजनीतिक र कूटनीतिक तहमा विश्वासको सङ्कट चुलिन पुगेको छ। यसै पृष्ठभूमिमा प्रधानमन्त्री ओलीका पछिल्लो अभिव्यक्तिले दुवै पक्षबीचको अविश्वास थप बढाउने अनुमान गरिएको छ। ओलीको उक्त अभिव्यक्तिलाई भारतका धेरैजसो प्रमुख अखबारहरूले सोमबार पहिलो पृष्ठमा स्थान दिएका थिए। प्राय सबै मिडियाले ओलीले नयाँ नक्साको विषयमा जसरी सबैतिरबाट समर्थन पाएका थिए त्यसै अनुसार पार्टीभित्र भने उनको लोकप्रियता नरहेको दावी गरेका छन्। नेपाली मामिलाका जानकारहरूलाई उद्धृत गर्दै ओलीको भनाइले सरकारभित्रको आन्तरिक कमजोरीका साथै भारतसँग सम्बन्ध टुटेको दर्शाएको समेत उल्लेख गरेका छन्। ओलीको भनाइप्रति नेपालका लागि भारतका पूर्व राजदूतहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले आफ्नो पार्टीभित्रको विवादलाई सुल्झाउन नसकेर दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्तिबाट यस किसिमको अभिव्यक्ति आउनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। नेपालका लागि भारतका पूर्व राजदूत राकेश सुदले ट्विटमा प्रतिक्रिया जनाउने क्रममा ओलीको आरोप नयाँ नभएको जनाएका छन्। यो उही पुरानै गीत हो, कहिलेसम्म ओलीको यो गीत बजाइरहन्छन्, सुदले लेखेका छन्। नेपालका लागि भारतका अर्का राजदूतले प्रधानमन्त्री ओलीले पार्टीभित्रका विपक्षीलाई तह लगाउन यो आरोप लगाएको बताएका छन्। भोलि सरकार ढाल्ने स्थिति भयो भने आफ्ना विरोधीलाई भारतको समर्थक भनेर आरोप लगाउन पाइयोस् भनेर उनले त्यस्तो भनेका हुन्। नाम उल्लेख गर्न नचाहेका ती पूर्व राजदूतले भने उनले सरकार ढाल्न कसले मिटिङ गरिरहेका छन् भन्ने प्रधानमन्त्रीलाई थाहा नहुने कुरै नभएको भन्दै यस्ता अभिव्यक्तिले उनको सार्वजनिक गरिमामा असर पर्ने बताए। उहाँका प्रशासन गर्नका लागि चाहिने केही योजनाको अभाव भए जस्तो छ, नत्र दुई पटक प्रधानमन्त्री भइसकेको मान्छेको आफ्नै गरिमा र छवि हुन्छ, त्यस्तो व्यक्तिबाट यस किसिमको अभिव्यक्ति अपेक्षा गरिँदैन, यो दुर्भाग्यपूर्ण हो, उनको भनाइरहेको छ। भारत सरकार अन्तर्गतको थिङ्क ट्याङ्क एमपी आइडिएसका रिसर्च फेला निहार नायकले ओलीको पछिल्लो आरोपलाई भारतले पुरानै रटानको निरन्तरताका रूपमा बुझेको दावी गरे। जति बिग्रनु पर्ने थियो पहिले बिग्रिसकेको छ। भारतले सीमाका विषयमा तत्काल वार्ता गर्ने कुनै सम्भावना छैन। अहिले दिल्लीले प्रधानमन्त्री ओलीको अभिव्यक्तितर्फ ध्यान दिनुपर्ने आवश्यकता नै छैन, उनले भने। सीमा बाहेकका अन्य पक्षमा भने नेपालसँग छलफल र संवादका लागि सधैँ तयार रहने पनि नायकले बताएका छन्। दुई देशबीचको जुन सम्बन्ध रहँदै आएको छ त्यसमा सीमाको विषयले असर पार्नु हुँदैन भन्नेमा दिल्ली सचेत छ, उनले भने। त्यसैले अन्य क्षेत्रका सहकार्य भने जारी रहनेछन्। ओलीलाई भारतले लक्ष्य गर्दै दिएको अभिव्यक्तिप्रति नेपालको राजनीतिक र कूटनीतिक वृत्तबाट समेत उन पनि आलोचना गरिएको छ। भारतका लागि नेपालका पूर्व राजदूत दिपु कुमार उपाध्यायले ओलीको अभिव्यक्ति कूटनीतिक हिसाबले हदैसम्मको अदूरदर्शी र अपरिपक्व भएको बताएका थिए। यो हीनताबोध र लघुताभासको परिणाम हो। कूटनीतिक हिसाबले त प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति कल्पना पनि गर्न सकिँदैन। उनले भने, ओलीको भनाइले सरकार बनाउने र गिराउने त विदेशीको हातमा हुँदो रहेछ भन्ने पनि अत्यन्तै निराशाजनक सन्देश प्रवाह गरेको उपाध्यायले जिकिर गरेका छन्। पार्टीभित्र अप्ठ्यारोमा पर्दै गएपछि आफू जोगिन सिधै छिमेकीलाई आरोप लगाउनु गम्भीर विषय भएको उनको भनाइरहेको छ।